यो सबै चाहिँ तपाईँ इन्फर्मेसन जति जिबीले चाहिँ कान्तिपुरलाई दिएको छ। ल बताउनुहोस् यो हो कि होइन। आज गणतन्त्र दिवस, यो गणतन्त्र दिवस हो कि नेता तन्त्र दिवस हो, यो चाहिँ मैले बुझ्न सकिनँ। खतमै छ, खतमै छ, केही छैन नेपालको अस्तित्व, कहीँ केही छैन। नेपाल भन्नु अब धिक्कार, हामीले नेपाली भन्नु धिक्कार। जुन दिनसम्म चाहिँ नि राजा थिए, जुन दिनसम्म पञ्चायती थियो, जुन दिनसम्म मतलब के भने परम्परा रीतिथिति संस्कृति चलेको थियो, त्यो दिनसम्म नेपाल हो। अब भाँड भैलो भयो भन्यो त उसले भनेको त गलत भयो, त्यसपछि उसले सपारिसकेको छ आफ्नो उसमा, लेख्न पाउँछ त, ऊ त किङ मेकर हो नि।
अनि उसले जे मन लाग्यो त्यही लेख्न पाउने।
तर पनि बोल्यो नि त उनले, मतलब के भने एउटा रेकर्ड त राखे नि कि कैलाश सिरोहीलाई मतलब के भने नै अब यो प्रधान न्यायाधीश बनाइदिए हुन्छ, हाम्रो केही काम छैन सम्भव पनि भने नि त त्यहाँ। यो मिडिया अहिले के भने मिडिया नभएर माफिया हुन थालेको छ। र अहिले यो गणतन्त्र भएपछि त साँच्चै भनौँ भने जसलाई जे पनि लेख्ने र मिसन पत्रकारिता गर्ने होइन, यो मान्छेलाई समाप्त गर्नुपर्छ भनेपछि कन्टिन्यू त्यो चाहिँ मतलब के भने लेख्दै जाने र आखिर समाप्त गरेर छोड्ने। कैयौँ कैयौँ भिक्टिम छन्। रेड कलर नोटिस पनि जारी गर्न मिल्छ, नगरेको कारण छ के भने रवि ऊ आउने बित्तिकै रवि फस्छ। इच्छा शक्ति हुनु पऱ्यो कि गृहमन्त्रीलाई कि त्यो मान्छेलाई अमुक व्यक्तिलाई आकाशमा पनि पातालमा भए पनि जुनसुकै देशमा पनि म समातेर ल्याउँछु भने इच्छा शक्ति हुनु पऱ्यो, अनि समातिन्छ। त्यस्तो बदनामसँग किन रवि जस्तो एउटा
त्यो त मैले पहिल्यै प्रश्न गरेको छु तपाईँलाई,
किन सङ्गत गर्न गयो त?
गलत काम गरेँ भनेर त त्यही बेला भने त।
त्यही त, किन सङ्गत गर्न गयो? किनभने उसलाई पैसाको आवश्यकता थियो, रविलाई पार्टी खोल्नु थियो, ऊ प्रधानमन्त्री हुनु थियो, गएर चाहिँ हात मिलाए। अब अहिले घरको घाटको मतलब के भने अवस्थामा चाहिँ पार्दै कि पार्दैन जिबीले।
युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, बेसी छ।
अब आज गणतन्त्र दिवस जेठ 15 गते होइन, अब तपाईँलाई शुभकामना दिउँ भने फेरि कुटे खाइएला भने डर होइन। त्यही अघिल्लो पटक हाम्रो एकजना साथीले दिनुभएको रहेछ, तपाईँले हप्काएर पठाउनु भएको रहेछ
हो, ए किन हप्काउनु, ठिकै छ नि। अब गणतन्त्र बनाउनेले गणतन्त्र बनाउँछौँ, अब हामी नमनाउने मान्छे चुप लाएर बस्छौँ, के बिग्रेछ र? मैले बिहान उसमा फेसबुकमा स्ट्याटसमा लेखेँ, अब गणतन्त्र दिवसको धेरै विरोध गऱ्यो भने फेरि अब यहाँ अब सत्ता पक्षलाई चाहिँ टाउको दुख्ला। अरू केही लेखिनँ मैले। आज गणतन्त्र दिवस, यो गणतन्त्र दिवस हो कि नेता तन्त्र दिवस हो, यो चाहिँ मैले बुझ्न सकिनँ भनेर भनेको।
भन्नुभयो।
धेरै साथीहरूले बुझाउने कोसिस गर्नु मलाई, मेरो फेसबुकमा छ।
ए
त्यस कारणले अब अझ यो चाहिँ गणतन्त्र भन्नु कि अब नेतातन्त्र भन्नु भनेर मैले दुईवटा अप्सन राखेको थिएँ। वास्तवमा यो नेतातन्त्र हो कि गणतन्त्र दिवस होइन।
ठिक छ, त्यो परिभाषामा हामी फेरि पनि आउँला होइन। अब कुरो चाहिँ के भने यो नेपालका बुद्धिजीवीहरूले दिल्लीको 12 बुँदेले गणतन्त्र ल्याए भन्थे होइन। अब अस्ति कैलाश सिरोही पक्राउ पर्दै गर्दाखेरि के भन्यो भने हामीले ल्याएको गणतन्त्र भने होइन।
हो हो,
अनि अस्ति ऋषि धमलाई हेर्दै थिएँ, उफ्री उफ्री हामीले ल्याएको गणतन्त्र भन्दै थिए। अनि के को 12 बुँदेले ल्याउँथे, 12 भाइले ल्याएको पो रहेछ सर गणतन्त्र।
ठिकै भन्नु। अब यिनीहरूले आफ्नो क्षेत्रबाट गरेका हुन्। अब त्यतिखेर गणतन्त्रको लागि बाह्र बुँदे सम्झौता जसले गरायो, जसको पहलमा भयो, त्यो भारतमा भयो, त्यो पनि चर्चमा भयो, चर्चमा बसेर गरे। त अब त्यसले यहाँका चाहिँ मिडियाकर्मीलाई पनि मतलब के भने केही यसो पारी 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 किन चर्चमा बस्न हुँदैन?
चर्चमा बस्ने ठाउँ चाहिँ कहाँ छ भने भारतमा?
के भने तपाईँले भारतमा
अनि हैदराबाद हाउस छैन र अरू ठाउँ छैन, होटेल छैन भने चर्चमा लगेर गराउँछन् त?
त हैदराबाद हाउसमा लगेर यिनीहरूलाई गराउँछ हैदराबाद हाउसमा सरकारी स्तरमा गरे हो र त्यो यिनीहरू आफै गरे हो।
होटेलमा गऱ्यो होला नि, कुनै कन्भेन्सन हलमा गऱ्यो होला नि,
जेसुकै होस् त, अब मैले सुनेको चाहिँ चर्चमा गरे हो, चर्चमा बसेर गरे हो।
चर्चमा पक्का हो नि फेरि?
पक्का मैले सुने होइन।
यो उमेर झुटो बोल्न मिल्दैन फेरि तपाईँले।
मैले किन झुटो बोल्ने, मैले किन झुटो बोल्ने भने मैले देखेँ
अनि अस्ति कुन चाहिँ नि यो युट्युबमा तपाईँले के भन्नुभएछ भने त्यहीँ थापाथलीको त्यो हाइटमा कैलाश सिरोही तान बुन्दै बसेको मेरै आँखाले देखायो भन्नुभएछ।
होइन, आँखाले देखेँ भनेको छैन मैले, त्यहाँ छ भन्ने कुरा मलाई चाहिँ जानकारीमा आएको।
अनि उनी आफै तान बुनेर त कहाँ बस्थे, व्यापारी हुन् नि।
उनी कहाँ बस्छन् त? के कस्तो तपाईँको कुरा?
अनि कैलाश सिरोही आफै तान बुन्दै बस्थे भनेर हालेछ, अनि मिडियाले हालेछ टाइटलै त्यही।
तपाईँ यहाँ नचाहिने कुरो नगर्नुहोस् न। अब सुन्नुहोस् न, मैले के भन्नु भने त्यो तान भनेको तमाङहरूले, शेर्पाहरूले, त्यो पनि आइमाईले बुन्ने हो, लोग्ने मान्छेले बुन्ने नै होइन त्यो। अब त्यो कैलाश सिरोही गएर बुन्न जान्न छन् र बुन्न जान्नु पऱ्यो नि त, नचाहिने कुरो गर्नु हुँदैन नि।
होइन, मिडियाले टाइटल त्यही राखेको रहेछ नि। तपाईँ जतिको मान्छेले त्यस्तो गलत कुरा त नबोल्नु पर्ने।
गलत भयो, गलत। अब होइन, टाइटल त यस्तो मान्छेलाई चाहिँ आकर्षण लिनको लागि जे जे टाइटल आयो त्यो कन्टेन्टमा के छ, कन्टेन्ट मैले त्यो भने हुनु पऱ्यो नि। कैलाश सिरोहीले मतलब के भने तान बुन्नुभन्दा बरु चाहिँ त्यो तान बुन्ने चाहिँ नि मतलब के जुन के अरे ऊन छ, त्यो ऊन रङ्गाउनुको लागि चाहिँ नि के अरे केमिकलहरू भारतबाट ल्याउँथे। यो एउटा नयाँ कुरो भन्ने मैले थिएँ तपाईँलाई। उनी किन तान बनेर बस्ने?
केमिकल त भारतबाट ल्याउँथ्यो नि, त्यो केमिकल ल्याउँदाखेरि एकचोटि बमको केमिकल ल्याएर चाहिँ एकजना गृहमन्त्री अपदस्थ हुनु पर्यो।
यो फेरि अर्को गृहमन्त्री कैलाश सिरोहियाले यो रङ लगाउने जुन चाहिँ केमिकल हुन्छ कार्पेटमा, सुरु सुरुमा उनले यो यस्तो किसिमको पटक्कै काम पनि गरेका थिए भन्ने कुरा मलाई एउटा सूत्रले बताएको थियो।
अब भन्नु त के कार्पेटभित्र के अरे गाँजा लुकाएर बेच्थे, चरेस लुकाएर बेच्थे भन्ने पनि कतिले आरोप लगाएका छन् है, मलाई चाहिँ थाहा छैन त्यस्तो कुरा।
त्यो बेकार हो, त्यो बेकार हो, त्यो बेकार हो।
तर सुन्नु न, कुरो चाहिँ के भने अब गणतन्त्र ल्याउने कैलाश सिरोया, अनि कैलाश सिरोयाको फेरि अहिले सपोर्टमा बोल्ने राजेन्द्र लिङ्गदेन कति माथि उठिरहेको छन् होइन।
अब हेर्नुहोस् त,
अनि राजेन्द्र लिङ्गदेनले फेरि राजा ल्याउला नि त भने कि
अब सबैले मतलब के भने एउटा कुरो भनौँ न, एउटा शङ्कास्पद कार्यहरू गरे। अब उनलाई त अब तपाईँको मदन कृष्ण हरिवंशले बोलेकोमा उनीहरूले माफी मागे,
माफी माग्नु पऱ्यो। हेर्नुहोस् त,
हेर्नुहोस् त। अब त्यो राजेन्द्रले त माफी माग्नुपर्ने अवस्था आउला नि त, पर्खिनुहोस् न एक दुई दिन।
कान्तिपुरको प्रभुत्व समाप्त भयो,
अब लगभग उसको साम्राज्यलाई मतलब के भने निस्तेज गराउने सबै नेपाली लाग्छन्। मैले त कान्तिपुर बहिष्कार गर भनेर नारै दिइसकेँ। म आफूले पनि मतलब के जुन दिनसम्म त्यो पैसा तिरेको छु मैले होइन, आउँछ त्यसपछि मतलब के भने म कान्तिपुरलाई अगाडि बढाउन्न, किनभने कान्तिपुर वास्तवमा देशको लागि चाहिँ घातकै रहेछ, घातकै रहेछ।
घातकै रहेछ है।
नचाहिने कुरो मतलब के छाप्ने, नचाहिने कुरो गरेर मान्छेलाई उक्साउने, राजालाई चाहिँ मतलब राजालाई चाहिँ हटाउन चाहिँ मतलब के भने मिसनै चलाएर चाहिँ राजा हटाए।
अनि तपाईँले भन्नुभएको छ 17 करोडको कुरा,
अनि त्यही उसमा झगडा पऱ्यो पार्टनरमा,
उनले स्वीकारेका छन् त, गणतन्त्र हामीले ल्याएको हो भनेकै छन् त।
भनेको छ त, ठिक छ त। मैले पनि त्यहाँ के भने त अहिले भने म त परार सालदेखि त्यो 2-3 वर्ष भइसक्यो मैले भन्नु थालेँ।
यो नेताहरू हामीले ल्याएको भन्छन् होइन, अनि 12 बुँदेले ल्याएको भन्छन्, अनि नेताहरूलाई गाली गर्छन् कि ल्याउने त यिनी रहेछन्, 12 भाइ रहेछन्।
17 करोड 17 करोड ल्याएको, त्यो पनि इन्दिरा काङ्ग्रेसबाट आएको सहयोग हो। इन्दिरा काङ्ग्रेसमा चिन्नुहुन्छ नि, थाहा छ नि तपाईँलाई, भारतको कङ्ग्रेस आएको।
कङ्ग्रेस आए खाएकै हो है 17 करोड चाहिँ।
अब शून्य हो, मैले गनेको छैन। अब पार्टनरले थाहा नपाएर चाहिँ 12 करोडमा देखायो भने झगडा परेको पनि सुनेको थिएँ मैले। 17 करोड 5 करोड चाहिँ ल्याउने मान्छेले खाइदिएछ, हेर्नुहोस् है फेरि। 12 करोड मात्रै आयो कम्पनीमा। त्यो 12 करोड चाहिँ होइन भन्ने एउटा पार्टनर हो, 12 करोड हो भन्ने एउटा पार्टनर,
त्यो 12 करोडमा पनि भागभन्डा मिलेन,
अनि भागभन्डा मिलेन र अनि अहिले छुट्टे। त्यस्तो छ नि यो नेपाल त खतम छ नि, खत्तमै छ, खत्तमै छ, केही छैन नेपालको अस्तित्व, कहीँ केही छैन। नेपाल भन्नु अब धिक्कार, हामीले नेपाली भन्नु धिक्कार। जुन दिनसम्म चाहिँ नि राजा थिए, जुन दिनसम्म पञ्चायती थियो, जुन दिनसम्म मतलब के भने परम्परा रीतिथिति संस्कृति चलेको थियो, त्यो दिनसम्म नेपाल हो। अब भाँड भैलो भयो, हेर्नुहोस् भाँड भैलो के हो यो? के हो गणतन्त्र भने? खै मलाई त के थाहा, गाँडतन्त्र हो कि गणतन्त्र हो कि मनपरी तन्त्र हो कि नेतातन्त्र हो कि जसले जे पनि गर्ने। आज तपाईँको चाहिँ मतलब भनौँ न 2081 सालको चाहिँ नि गणतन्त्र दिवस भनौँ त्यो 15 गते, अहिले तपाईँको 42 खर्ब रुपियाँ चाहिँ मतलब के भने अहिले ऋण भार के गणतन्त्र बोकेको होइन? ल बताउनुहोस्।
42 खर्ब पुगेको छैन, नबढाउनु न एकैचोटि।
होइन 24 खर्ब,
त्यही त 30 खर्ब बल्ल पुग्दैछ, 24 त कति क्रस भइसक्यो।
30 होइन 24, 24 लगभग 24 भन्नुहोस् न, अहिलेसम्म 24 छ।
अब अहिले बजेट डेफिसिटमा छौँ हामी, अब यो बाई the end of यही फिस्कल इयरमा बढ्छ
त्यस कारणले अहिले चाहिँ तपाईँको गणतन्त्रले के दियो भने प्रति व्यक्ति 82,000 रुपियाँ ऋणभार दियो, त्यही हो गणतन्त्र भने। यसलाई जय बनाउनुहोस् या तिर्नुहोस् नतिर्नुहोस्,
होइन। राजा ल्याउँछन् लिङ्गदेनले भनेर हामीले विश्वास गरे, अब उनले फेरि कैलाश सिरोयालाई बोके पछाडि कसरी ल्याउँछन् भनेर मैले विश्वास गरौँ त?
तर पछि अब उ गर्ला नि, अब त एट्याक गर्नु पऱ्यो नि सबैले, नचाहिने काम।
महजोडीलाई चाहिँ अट्याक गर्छन्, लिङ्गदेनलाई चाहिँ फेरि अट्याक गर्दैनन्, के भएर सर?
अब लिङ्गदेनलाई नै एट्याक गरे होला नि, त्यहाँ पार्टीभित्र गरे होला नि। अब त्यो त एट्याक गर्ने त त्यहाँ फेरि ज्ञानेन्द्र शाही जस्ता नि त छन् नि भित्र,
ज्ञानेन्द्र शाहीले त फेरि सपोर्टै गरेको थिएन यसमा, हिजो उठेर हिँडेर बैठकबाट भन्ने नि सुने,
त्यही त भने हो, मैले सुने।
ती चाहिँ अलि जिउँदो रहेछन् है।
होइन, त्यो त मतलब के भने सत्यताको लागि हिँड्ने मान्छे जै सधैँ बाँच्छ, असत्यको लागि हिँड्ने मान्छे चाँडो मर्छ, मतलब अस्तित्व मर्छ के, म त भनेको मतलब
अनि अदालतले फेरि पनि 3 दिन म्याद थप गर्यो नि त सर,
के भयो त? त्यो कुरै साधारण कुरा हो नि।
होइन केही
अहिले अस्पताल बसिरहेछन्, के भएर के फरक परेछ? घर बस्नु अस्पताल बस्नु के फरक?
होइन, अस्पतालमा नि लामखुट्टे त लाग्छ,
लामखुट्टे लाग्दैन, त्यस्तो कहाँ लाग्छ लामखुट्टे?
लाग्दो रहेछ।
के लामखुट्टे लाग्यो रे? कसले भने?
होइन लाग्दो रहेछ भनेको अस्ति म बसेको थिएँ नि त।
ए ए काठमाडौँको अस्पताल लाग्यो भने लाग्यो होला, तर त्यो जनकपुरको स्पेसल चाहिँ केबिनमा कहाँ लाग्छ?
ए एसीवालामा लाग्दैन।
अनि तर एउटा कुरो, एउटा पत्रकारले धन्यवाद छ, एउटा पत्रकार गएछन् त्यही अस्पतालमा, तपाईँले हेर्नुभयो कि हेर्नु भएन, त्यसले अनि भनेछ कि कसरी चाहिँ सूर्यजी चाहिँ ऊ हुनुभयो, के हो उहाँको सिरियस केस के हो त बताउन सक्नुहुन्छ, किन नबताउनु, बताउँछु भने त्यसले कागजपत्र ल्याएर देखायो।
हेरेँ मैले।
अनि के रहेछ त उहाँको ब्लड प्रेसर मलाई एकचोटि देखाउनुहोस् त भन्दाखेरि उसले देखायो त्यहाँ ब्लड प्रेसर कति रहेछ भने 140/90 रहेछ।
ए हाई भएछ,
कहाँ हाई हुनु, नर्मल दिन्छ त, कस्तो कुरा यार।
140/90 भने अलि हाई नै।
अलि नभन्नुहोस् न भाइ, एकछिनमा त्यो 35 पनि हुनसक्छ नि। मेरो तपाईँको ब्लड प्रेसर 160 165 बाई चाहिँ मतलब के भने 90 95 हुन्छ। अब मेरो हाई हो कि नर्मल हो? तपाईँसँग कुरा गरिरहेको छु मैले त, कहाँ रिसाउँछु म, रिसाउनु नि यार, रिसाउनु नि।
त्यही भएर त बेला बेला झनक झनक रिसाउनुहुन्छ त, रिसाउनुहुन्छ नि मसँग, रिसाउनुहुन्छ नि कहिले
त त्यसैले यो तपाईँको 140/90 भन्यो त स्पेसल ठिक हो, त्यो एज अनुसार उसको एज पनि त भयो नि, 50 वर्ष नागिसक्यो नि, वर्षमा त्यो पछाडि गर्ने 150/90 भए ठिक थियो उसको, 140 त अझ कम रहेछ
लेख्नेले अलिक मिस्टेक गरेर नि त।
है। जे पनि मतलब के भने त्यो चाहिँ नि मतलब के भने अस्पताल भर्ना गर्नुपर्ने स्थिति रहन्छ भनेको जनतामा त्यो मतलब के भने उसले अनलाइनले क्लियर गरिदियो। म छक्क परेँ, धन्यवाद छ त्यसलाई।
अनुसन्धानलाई तीव्रता दिनको लागि पनि अदालतले आदेश दियो भन्ने कुरा आयो होइन। कैफियत अहिलेसम्म केही नभेटेको भन्ने कुरा पो सुनिन्छ त सर, के हो?
होला नहोला, नभेटे त्यस्तो हुनै हुनसक्छ नि, हुनसक्छ, क्लियर हुन्, तर वंशजको नाताले नागरिकता लिएको खारिज हुन्छ। मैले जानेको कुरो यही हो।
वंशजको नाताले किन?
ल, उसले वंशजको नाता लिएको छ नि त नागरिकता,
अनि नागरिकता ऐन 2020 अनुसार उनी नेपालभित्रै जन्मेको हुनाले चाहिँ उनले वंशजको नागरिकता लिए भन्दैछ नि त।
उनको बाउ वंशजको नागरिकता हुनु पऱ्यो नि,
अङ्गीकृतको छोराले पाउँदैन
पाउँदैन। अङ्गीकृतको छोराले अङ्गीकृतै पाउँछ,
भनेपछि त वंशज भनेपछि त मिस्टेक भयो त।
मिस्टेक भयो त्यहाँ। अनि फेरि यदि चाहिँ उसले चाहिँ नि अङ्गीकृत वंशज पायो भने उसको दाजुहरूले पनि वंशज पाउनु पर्ने, अङ्गीकृत पाइरहेछ।
दाजुहरू भारतमा जन्मेको, उनी नेपालमा जन्मेको भन्ने कुरा गर्छन् तर्क चाहिँ। अब
अब तर्क के गर्छ थाहा छैन। घाँसीराम मारवाडी राजस्थान भनेर लेखिएको कागज फेला परेको छ 2036 सालमा सिडिओ कार्यालयमा।
जस
त मान्छे राजस्थानी रहेछ नि त्यो थाहा भयो, मारवाडी रहेछ नि त्यो पनि थाहा भयो, मान्छेलाई कतिलाई थाहा थिएन है। अब के बिजनेस गर्थे त्यो पनि कतिलाई थाहा थिएन। अब धेरै कुरो निस्किन थाल्यो। बागबजारमा चाहिँ फर्निचर दोकान, अनि त्यसपछि तपाईँ केमिकल रङको चाहिँ ओसार पसार गर्नेदेखि लिएर के अरे कार्पेट तान हातै तान चलाएको होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि गोयनका, श्याम गोयनकाले चलाइराखेका कान्तिपुरलाई म प्रवेश गरेको र श्याम गोयनकालाई ठ्याक खुवाएर निकालेको। उनले धेरै मान्छेलाई मतलब के भने बिजनेस गरेर धेरै मान्छेले निकाले पनि
गेवाली समूह छुटे पछाडि चाहिँ क्याप्टेन रामेश्वर थापा छिरेका कि उनी छुटे पछाडि चाहिँ छिरेका नि त?
हो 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 छुटेपछि।
त्यस पछाडि
तर अहिले रामेश्वर किन बोलिरहेको छैन, म छक्क भइरहेको छु।
उनी कहाँ बोल्नु त? अनि उनीहरू त उनीहरूसँगै एउटै कोठामा बसेको कुरा आइरहेछ, अब कसरी बोल्छन्?
होइन, तर रामेश्वरले पनि धोका पाए जस्तो लाग्छ कि मलाई
अब हिजो धोका पाए नि, अहिले त धोका पाएन नि त।
अहिले फेरि
अस्ति भर्खर आएको अडियोमा त सँगै एउटै कोठामा बसे आएन।
हो। अब जे पनि मतलब रामेश्वरले पनि केही बोल्लान्, हेरौँ न। अब जस्तो सुमारीले बोल्यो, त्यसपछि तपाईँको चाहिँ अब के अरे हाम्रो जनार्दन शर्माले बोले,
यो एउटा कुरा नि, तपाईँको यहाँ कान्तिपुर थियो कि तपाईँको यो फाइनेन्सको नाम के अरे?
फाइनेन्सकै होइन सहकारीको साई स्वागत,
सहकारी, साई सहकारीको विषयमा कान्तिपुरले लेखेको थियो 15,000 रुपियाँ दिएर कसैलाई अध्यक्ष बनाएको, भाडाको अध्यक्ष भन्ने कुरा नै आएको थियो क्या।
त्यो होइन, त्यो बेकार, त्यो होइन, त्यो पनि होइन, त्यो पनि होइन, उसले लेखेको कुरा नि होइन, पछि सपारेर लेखेको छ है।
त्यो सही हो त? होइन, त्यो सही हो कि होइन?
अब त्यो
अब जनताले त तपाईँलाई सहकारी ठग भने नि त, कतिवटा कमेन्टमा भने नि त,
कहाँ भने नचाहिने कुरो नगर्नुहोस् न, नचाहिने कुरो नगर्नु।
यो उमेरमा पनि यिनको त के हुन्छ यस्तो रहेछ घोटाला भने नि त, अब बुझेन नि त सुरुमा।
होइन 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 होइन, सहकारीमा अलिकति
अनि तपाईँले भाडामा सहकारीको अध्यक्ष भाडामा बनाउन मिल्छ त?
कसले मैले बनाएको र भन्यो त, उसले भनेको त गलत भयो, त्यसपछि उसले सपारिसकेको छ आफ्नो उसमा, लेख्न पाउँछ त, ऊ त किङ मेकर हो नि।
कान्तिपुरले भन्यो नि त। अनि उसले जे मन लाग्यो त्यही लेख्न पाउने। अनि त्यो कान्तिपुरलाई देखाएर न्यायाधीशले फैसला गर्छन् रे सर रे है। अनि त्यही कान्तिपुरको कटिङ राखेर संसदीय समितिमा चाहिँ संसदीय सुनवाईमा लिएर जान्छन्। कान्तिपुरले जे लेख्यो त्यो प्रमाण हुँदो रहेछ त, कस्तो अचम्म।
अब त्यो मतलब उनीहरू संसदका सदस्यले जान्नुहुन्थ्यो, म जान्दिनँ।
आज राजेन्द्र लिङ्देनले बोल्दै गर्दा के भने कान्तिपुरमा प्रमाण आएको छ रवि लामिछाने विरुद्ध भने, गगन थापाले के भने यत्रो प्रमाण छ हामीसँग भनेर कान्तिपुर उठाएर देखाए। हिजो यो के अरे सिटौलाले पनि बोल्दै गर्दाखेरि प्रमाण आएको छ मिडियामा भने कि, अनि कान्तिपुरमा जे आयो त्यो प्रमाण हुन्छ त, तपाईँ मान्नुहुन्छ?
होइन, मान्दिनँ। मतलब के भने त्यसैले त त्यसमा छानबिन हुनु पऱ्यो। त्यही भएर त उसले चाहिँ आफ्नो चाहिँ मतलब मिडियालाई चाहिँ नि यो माफियामा लगेर चाहिँ नि परिणत गरेको छ। उसले जे पनि लेख्ने, जे पनि लेख्ने
गोपाल पराजुलीको 4वटा श्रीमती भनेर लेखेछ, तर अहिलेसम्म त प्रमाणित गर्नु सकेन।
छैन। अब त्यो त के के लेख्यो, कुन कुन समयमा के के लेख्यो, त्यो सबै मलाई कण्ठ पनि हुँदैन।
होइन, म त भन्नु खोजेको कान्तिपुरले मिसन पत्रकारिता गरेको रहेछ भन्ने कुरा प्रश्न भयो कि भएन?
तर एउटा कुरो उसले तर्साउनु होइन प्रष्ट भयो। त्यो कुरो त मलाई पनि लागु भयो, अरूलाई पनि लागु भयो, धेरै मान्छेलाई लागु हुन्छ।
रविलाई पेल्दाखेरि तपाईँलाई समेत बदनाम बनाउने प्रयास गर्यो नि त।
हो, प्रयास गरेर त के हो, केही बिग्रेको छैन नि त।
झनै मान्छेले त भरत जङ्गम जतिको हाइट भएको मान्छे पनि ल कहाँ सहकारीमा मुछ्यो भन्दाखेरि त गलत अर्थ लाउन खोजेका थिए नि धन्न।
होइन होइन, रविको श्रीमतीलाई बदनाम गर्न खोज्दा मलाई जोड्न खोज्या हो, तर पछि क्लियर गर्यो कि जो क्लियर छ क्लियर हुन्छ नि, बुझ्नु भएन? रविको श्रीमतीलाई उनीहरूले पेल्न थाले हो नि, मलाई त होइन। न्युजमा पनि त्यो छैन, न्युजमा पनि मलाई कुनै के
विडम्बना के सर, मैले सुनेको त न्यायाधीशज्यूहरूले फैसला गर्नुभन्दा अगाडि नै कान्तिपुर हेरेर गर्छन् भन्ने कुरा पो आयो त।
कहिलेकाहीँ प्रमाणको रूपमा त्यसरी कान्तिपुर मात्र होइन, अरू मिडिया पनि हेर्छन् नि।
अनि बहसमा तपाईँको मिडियालाई त्यसरी जस्तो कुनै न्यायाधीशले फैसला गर्नुभन्दा अगाडि मिडिया हेर्न मिल्छ त? मिडिया इन्फ्लुएन्स गराउन पाइन्छ?
होइन, मिडिया भनेको जनताको भोइस भनेर प्रमाण नभए पनि जानकारी लिन त पाउँछ नि। जानकारी भनेको नलेज
तर अरू देशमा त मिडिया इन्फ्लुएन्सलाई के भन्छ मान्यता दिइँदैन भनिन्छ।
होइन। होइन, अरू इन्फ्लुएन्स त मिडियाले गर्छ, वातावरण तयार गर्छ मिडियाले, अनि इन्फ्लुएन्स गरेन।
अनि यहाँ त नेता बनाउने पनि कान्तिपुर होइन, सिद्ध्याउने पनि कान्तिपुर होइन, न्यायाधीश बनाउने पनि कान्तिपुर, सिद्ध्याउने पनि कान्तिपुर।
कान्तिपुर हो होइन, त्यो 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 त पक्का पक्की हो नि। अहिले तपाईँको चाहिँ चोलेन्द्र शमशेरले तपाईँको चाहिँ संसदको चाहिँ नि संसदीय समितिमा गएर बसेर भनेनन् कि अब मतलब कैलाश सूर्यलाई है
चोलेन्द्रलाई त पाप लागेको रहेछ नि त। चोलेन्द्रले होइन त्यो सबभन्दा पहिला चाहिँ बेन्च बहिष्कार गरेको इतिहासमै पहिलोपटक, त्यो पनि कान्तिपुर विरुद्धको अवहेलना मुद्दामा।
हो हो
अनि कान्तिपुरले सेटिङ गर्छ, तिनलाई त पाप यही जुनीमा देखिएछ कि। आखिर उनकै चाहिँ सबै न्यायाधीशज्यूहरूले उनको विरोधमा आन्दोलनमा उत्रिनु पऱ्यो नि।
हो। तर पनि बोले नि उनले, मतलब के भने एउटा रेकर्ड त राखे नि कि कैलाश सिरोहीलाई मतलब के भने नै अब यो प्रधान न्यायाधीश बनाइदिए हुन्छ, हाम्रो केही काम छैन सम्भव पनि भने नि त त्यहाँ।
अनि कैलाश सिरोहीलाई अदालत छिराउने चाहिँ को त? उनीहरू त रहेछन्।
अब को को हुन्छ त त्यो तपाईँको हेर्नुहोस्, अब जायन्ट भइसकेपछि, त्यो तपाईँको हिरो भइसकेपछि, पैसा भइसकेपछि, बोलबाला चल्न थालेपछि अब तपाईँको भन्नुहोस् न, कैलाश सिरोहीले चाह्यो भने
होइन, तपाईँ सुन्नु, अदालत भनेको त सम्मानित ठाउँ हो नि सर, त्यो पनि देशको सर्वोच्च अदालत भनेको हामी सबैको आस्थाको केन्द्र हो नि त, न्यायको ठाउँ हो नि त, न्यायमूर्तिहरू बस्ने ठाउँ हो नि त। अनि त्यहाँ कैलाश सिरोहीको त्यो के भन्छ अनकन्ट्रोल्ड त्यो के भन्छ हस्तक्षेपलाई कसैले आमन्त्रण गर्छ भने त्यो मान्छे खराब होइन?
पक्का हो नि, पक्का हो।
त्यो त उनले बोलेको कुराले त प्रश्न भयो।
तर के गर्नु त? त्यसैले के छ भने तपाईँको यो मिडिया अहिले के भने मिडिया नभएर माफिया हुन थालेको छ। र अहिले यो गणतन्त्र भएपछि त साँच्चै भनौँ भने जसलाई जे पनि लेख्ने र मिसन पत्रकारिता गर्ने होइन, यो मान्छेलाई समाप्त गर्नुपर्छ भनेपछि कन्टिन्यू त्यो चाहिँ मतलब के भने लेख्दै जाने र आखिर समाप्त गरेर छोड्ने। कैयौँ कैयौँ भिक्टिम छन्।
अहिले रविका विरुद्ध हेर्नु न, प्रमाणसहित भन्छ, तर एक ठाउँमा पनि रविले सहकारीमा हस्ताक्षर गरेर त आएको छैन। तपाईँले के देख्नुभयो कान्तिपुरमा कतै
कान्तिपुर देखे होइन, सहकारीको चाहिँ मतलब के भने वासलातमा चाहिँ नि उसको के अरे सिइओको हैसियतले उसले सिग्नेचर गरेको छ नि, छ।
अडिट रिपोर्टमा?
अडिट रिपोर्टमा त स्वीकारेको भएन
अनि अडिट रिपोर्टमा त सहकारीबाट पैसा ल्याउने भनेर त कहीँ पनि लेखाएको छैन त।
होइन। सहकारीबाट पैसा ल्याउने के त भन्नु पऱ्यो? अडिट रिपोर्टमा पैसा आएको छ सहकारीबाट
अडिट रिपोर्टमा पैसा आएको छैन सहकारीबाट, जिबी राईबाट लिने भनेको छ, जिबी राई अफ कम्पनीजबाट लिने भनेको छ। अनि कसरी सहकारीबाट आउने भनियो?
होइन, सहकारीबाट गएको छ त्यो त
सहकारीबाट त गयो, त्यहाँ रविको सिग्नेचर छ त कहीँ?
त्यहाँ छैन, डिबीले ल्यायो, डिबीबाटै त भित्र
जीबीले पो ल्यायो त। रविले त्यहाँ गएर सहकारीसँग माग फारम भरेको, त्यहाँ साइन गरेको, हस्ताक्षर गरेको, औँठा छाप हानेको कहीँ त हुनु पऱ्यो नि त।
त्यो छैन, त्यो छैन, त्यो छैन, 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 त्यो छैन।
करोडको चाहियो कि अरबको चाहियो प्रमाण दिन्छु भन्छन् गगन थापा, खोइ त प्रमाण छापिदेऊ न बाबा।
तर ठिक छ त, भइहाल्यो। यसमा चाहिँ मैले बुझेसम्म के हो भने नि, सहकारीको मतलब के भने अपचलन कसले गर्यो? सहकारीमा सञ्चालकले गरे। त्यो अपचलन गरेको पैसा कहाँ आयो? ग्यालेक्सीमा आयो। ग्यालेक्सीमा को को थियो भन्दाखेरि त्यही सहकारीको त अध्यक्ष थियो र रवि त्यसमा सिइओ थियो। त्यो सिइओ को हैसियतले जो पैसा आयो उसलाई थाहा हुनुपर्छ नि त, सिग्नेचर गर्ने त सिइओले हो।
होइन, उनले त पैसा त जीबी ग्रुप अफ कम्पनीजबाट आउने भनेको रहेछ। तपाईँको सहकारी तपाईँले कुनै
आउने नभन्नुहोस् न, आयो। अब जस्तो एउटा कुरो अहिले केस चलिरहेको छ, हिमालय ब्याङ्कले 30 लाख रुपियाँ चाहिँ हिमालय ब्याङ्कले विज्ञापन छाप्न भनेर दिएर रहेछ है। त बुझेको त्यहाँ चाहिँ पुष्प गिरी भन्नेले बुझाएर रहेछ पैसा होइन। तर हिमालय मतलब के भने हिमालय ब्याङ्कको चाहिँ ऊ त छापिएन, विज्ञापन बजेन, उसले पैसा मागेको छ। अब कसो माग्ने, कसो माग्ने बताउनुहोस् न? हावामा गएर माग्ने?
त्यो मिस्टेक त बिचौलियाको भयो त।
त्यो कस्तो बिचौलिएको हो? आएर चाहिँ मतलब के भने अफिसमा आएर चाहिँ दर्ता भएन, त्यो पैसा आएन। त्यतिखेर पैसा आउँदाखेरि को को थियो जिम्मेवार? त्यो मान्छे जिम्मेवार हुनु पर्दैन? मलाई थाहा नै छैन, आयो मैले त राखेँ, म त छोडिदिएँ भन्न पाइन्छ?
को माग्ने गएको थियो पैसा?
ल अहिले अदालतमा गइसक्यो नि मान्छे, हिमालय ब्याङ्क
ठिकै छ नि, जीबी राईलाई समातेर ल्याउन नि। अब पासपोर्ट त खारेज गर्न मिलेन अरे परराष्ट्रले भनेको के हो सर?
कहाँ आउँछ,
पासपोर्ट खारेज गर्न मिल्दैन?
कहाँ मिल्छ?
मिल्दैन
मिल्दैन।
किन भन्नुहोस् त?
कस्तो कुरा कस्तो तपाईँ उसको मौलिक हक अधिकार छैन?
अन्तर्राष्ट्रिय नियमै त्यस्तै हो कि के?
कसैको चाहिँ पासपोर्ट चाहिँ बिना चाहिँ मतलब के भने अपराध खारिज गर्न पाइन्छ? खै अपराध करार भएको?
यो रेड कर्नर नोटिस त किन जारी नगरे?
रेड कलर नोटिस पनि जारी गर्न मिल्छ, नगरेको कारण छ के भने रवि ऊ आउने बित्तिकै रवि फस्छ, त्यस कारण नगरे। होइन भने रविले 5 मिनटभित्र ल्याउन सक्छ।
खै दुर्गा प्रसाईले ल्याउँछु भने यत्रो दिन भइसक्यो ल्याउँदैन।
होइन, उसलाई भन्नु पऱ्यो नि त, ऊ किन जाने, उसलाई ल्याउनु कि उसलाई
मैले ल्याइदियो त हामी यत्रो सहकारी उनी यत्रो आन्दोलन गरेर म जनता बचाउँछु भनेर हिँडिरहेछन्। जनताको माया भए, ती निक्षेपकर्ताहरूको माया भए त ल्याइदेऊ न बाबा।
होइन होइन त्यस्तो मतलब बेतुको कुरा नगर्नुहोस् न, सुन्नुहोस् न।
कस्तो बेतुको भनेको जनता बचाउँछु भनेर उनी नागरिक बचाउ आन्दोलन गरिरहेको छैनन्।
होइन, बचाउँछु भन्ने ऊ के पुलिसको अफिसर हो दुर्गा? उसले डिएसपी खटाउन सक्छ?
अनि त्यो जनता बचाउनु किन हिँड्नु त? त्यसो भए के को आन्दोलन गर्ने त?
उसले त आन्दोलन गरिरहेको छ बाबा, शासन गरेको छैन नि।
राजनीति गरिरहेछन् भनौँ न आन्दोलन।
शासन त्यो पनि होइन, उसले शासन गरेको छैन। शासन गर्ने को छ अहिले? रवि छ। रविले मतलब शासन गरेकोमा उसले मतलब के तुरुन्तै एउटा एसपी, एउटा डिएसपी, एउटा इन्सपेक्टर, तिनवटाको टोली बनाएर आइडी दिएर पठाओस् त उसमा के अरे मलेसियामा। त्यहाँ गएर उसले पुलिसमा गएर चाहिँ मतलब के हेड क्वार्टरमा गएर आफ्नो आइडी पेस गर्छ, म नेपालको पुलिस भन्छ। त्यहाँ पुलिसले तुरन्त सहयोग गर्छ। कहाँ बसेको त्यो देखेपछि ट्याक समातेर चाहिँ मतलब ल्याउन सक्दैन उसले।
टिकापुर त पठाइसक्यो अरे, अब त्यहाँ गएन होला त, अहिलेसम्म गयो होला नि।
ए बाबा, टिकापुर पठायो नि, टिकापुर के कुरो के छ भने पठाएर के पनि हुँदैन कि ऊ के अरे बाल मन्दिर पठाएर के गरे?
मलेसियाको मन्त्रीसँग कुरा गरेँ भनेर अस्ति भने होइन त भने रविजीले
कसले? रविजीले कुरा गरे कोठाबाट गरे होला नि, हामीलाई त थाहा भएन।
त्यो बाहिर त भन्दै थियो त अनि
त ठिक छ त, भन्यो भने त ल्याउनु पऱ्यो नि त। होइन भने कसैलाई अराउनु पऱ्यो या दुर्गा प्रसाईलाई भनिदिनु पऱ्यो, ल तिम्रो नेतृत्वमा म दुईवटा तिनवटा अफसर, पुलिस अफसर खटाइन्छु, जाऊ गएर लिएर आऊ।
फेरि जुत्ताको माला लाउनु गयो भने के गर्ने फेरि?
त्यसैले उसलाई इच्छा शक्ति हुनु पऱ्यो कि गृहमन्त्रीलाई कि त्यो मान्छेलाई, अमुक व्यक्तिलाई आकाशमा पनि पातालमा भए पनि जुनसुकै देशमा पनि म समातेर ल्याउँछु भने इच्छा शक्ति हुनु पऱ्यो, अनि समातिन्छ।
ल्याउँछु भनेको छ नि, अलिक समय लाग्ला भनेकै छ नि।
त ठिक छ त, जुन दिनसम्म मतलब के समय लाग्छ तबसम्म उनले राज्य गर्दै जान्छन्। जुन दिन चाहिँ मतलब राज गर्न समाप्त हुन्छ उसलाई समातेर आउँछ। आउने बित्तिकै त के छोड्छ? मलाई त अहिले एउटा कस्तो खबर आयो भने तपाईँ पत्याउनुहुन्छ पत्याउनु मलाई थाहा भएन, मैले पनि अलिअलि पत्याएको छु, अलिअलि पत्याएको छैन।
भन्नुहोस्,
यो सबै चाहिँ तपाईँ इन्फर्मेसन जति जीबीले चाहिँ कान्तिपुरलाई दिएको छ। ल बताउनुहोस् हो कि होइन? हेर्नुहोस्, होइन भन्नै सकिन्न कान्तिपुरलाई, किनभने
जीबी राईले कान्तिपुरलाई इन्फर्मेसन दिएको खोइ त्यो ठोस एभिडेन्स त दिएन नि त। अनिखेरि के एभिडेन्स छ?
ठोस एभिडेन्स
आफूले लिएर आए, आफूले फाइनेन्स खोले, फाइनेन्समा आफूले चाहिँ तपाईँको लोन अकाउन्ट खोले, आफूले लोन प्रवाह गरे।
ठिक छ, ठिक छ त होइन। अहिले मलाई के लाग्छ भने जीबी र रविको बिचमा एउटा दरार पैदा भएको छ। के दरार पैदा भएको छ भने जीबीको चाहिँ मतलब के भने पैसाबाट रविले चाहिँ पोलिटिक्स गरे, नत्र रविसँग पैसा कहाँ थियो? ल बताउनुहोस् मलाई, बताउनुहोस् न।
त्यो त सबैको हुँदो रहेछ नि। ऊ त्यो लिङ्गदेनवाला पार्टीको गीता बस्नेतको पनि त हेरौँ न,
अहिले जे होस्, एउटा कुरो के छ, कुनै पनि कुरा बाहिर
होइन, सहकारीको पैसा अपचलन गर्न सक्ने मान्छे नै चाहिँ राजनीतिमा आउँदो रहेछ भन्ने कुरा त प्रश्न भयो नि त।
भयो। त्यस कारणले सुन्नुहोस्, यो एउटा कुरो के छ भने जीबीको बारेमा वास्तवमा अहिले अध्ययन गर्नुपर्ने, किन यो ओखलढुङ्गाको एउटा साधारण राईको छोरो हो, काठमाडौँ आएर पैसा कमाउनखेरि यदि रवि जस्ताले उसलाई साथ नदिएको भए यति माथि पनि जाँदैन थियो होला।
दाम नहुने मान्छे समानुपातिकमा पनि आउँदो रहेछ।
रवि उसको चाहिँ नि मतलब के रविलाई चाहिँ साथ नभएको भए
कसको कुरा गरे? रविलाई चिन्नुभन्दा अगाडि जिबी राई अरबोको मालिक थियो नि सर, हर्बो कम्पनीको मालिक हुनु भने थाहा छ नि तपाईँलाई?
हर्बो गएर त फेरि मतलब के भने कारवाही हुनु नि परेको थियो नि।
हर्बोलाई सिद्ध्याएको पो कान्तिपुरले त 3 दिनमा।
हो, त्यसैले उसले त मतलब पनिसमेन्ट पाइसकेको छ, ऊ त्यो मतलब
होइन, रविलाई भेट्नुभन्दा अगाडि नै उनी बदनाम र पैसा कमाएका मान्छे हुन् क्या।
के त्यस्तो बदनामसँग किन रवि जस्तो एउटा
त्यो त मैले पहिल्यै प्रश्न गरेको छु तपाईँलाई,
किन सङ्गत गर्न गयो त?
गलत काम गऱ्यो भनेर त त्यही बेला भने त।
त्यही त, किन सङ्गत गर्न गयो? किनभने उसलाई पैसाको आवश्यकता थियो, रविलाई पार्टी खोल्नु थियो, ऊ प्रधानमन्त्री हुनु थियो, गएर चाहिँ हात मिलाए। अब अहिले घरको घाटको मतलब के भने अवस्थामा चाहिँ पार्दै कि पार्दैन जीवीले, न जीवीलाई समात्न सक्छन्,
जीबी मात्रै होइन, मैले त सुनेको 1-2 दिनभित्र रविलाई पनि त्यही पो पार्दैछन् भन्दैछ नि त। अदालतमा मुद्दा परिसक्यो सर्वोच्चमा, गृहमन्त्रीको पद हटाइपाउँ भनेर।
त्यो एउटा बदमासी गरे होइन, त्यो गृहमन्त्रीको पद हटाइपाउँ भनेर अदालतले त्यसमा निर्णय गर्दैन।
ल, प्रधानमन्त्री हटाएको होइन अदालतले, सर्वोच्चले?
हेर्नुहोस्, त्यो बेग्लै कुरा हो नि, त्यो बेग्लै परिस्थिति, प्रधानमन्त्री हटाउने चाहिँ नै बेग्लै परिस्थिति, त्यो यो चाहिँ हुँदैन।
कुन परिस्थिति संसारमा कुन देशमा चाहिँ प्रधानमन्त्री नियुक्त गर्छ अदालतले?
ठिक छ, हो, यो देशमा भयो, शेरबहादुर त्यसैबाट प्रधानमन्त्री भएकै हो।
हेमविक्रम दाईले भन्थे क्या, बाबु गोरु ब्याउँछ भन्थे, हो त, देखियो त।
बिचरा विक्रम नि गए है,
ए राजा राजा भन्दा भन्दै गए बिचरा।
भन्दा भन्दै गए। राष्ट्रवादीहरू त्यस्तै छन्, हेर्नुहोस्, अन्याय परिरहेको छ।
हस् Bharat, thank you very much.
हस् हस्, धन्यवाद।